सर्वप्रथम परिचय जोडौँ। मेरो नाम मनोज कुमार तमुली, म हरपल नेपाल बाँके जिल्लाको संवाददाता र प्रेस सेन्टर नेपाल बाँके जिल्लाको सचिव। हजुरलाई हरपल नेपालको अफिसमा चाहिँ स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम अाषिश मल्ल ठकुरी र हाल म सामाजिक अभियानहरू चलाइरहेको छु र म समाजिक अभियन्ता भन्दा पनि हुन्छ।
अनि यो तपाईँको समाजिक अभियन्ता, समाजिक अभियानको नारा चाहिँ के रहेछ?
हाम्रो अहिले सामाजिक अभियानमा नारा के छ भन्दाखेरि भ्रष्टाचारी, हत्या, हिंसा, अपराध, महिला, बाल बालिकाको शोषण इत्यादिको केसहरूको अभियान अहिले हामीले चलाइरहेका छौँ, समग्र रूपमा चलाइरहेका छौँ।
अनि तपाईँको अभियानको नाम चाहिँ के रहेछ?
हाम्रो अभियानको नाम अहिले मातृभूमि नेपाल भन्ने छ।
अनि अहिलेको सन्दर्भमा जुन देशका विभिन्न ठाउँमा राजा आऊ देश बचाऊ भन्ने नारा सुनिने गरेको छ, यो विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
मैले यो विषयमा के भन्छु भन्दाखेरि अहिले समग्र जिल्लाहरूमा हाम्रा साथीभाइहरूले र नेपालका आम नागरिकहरूको सोचाइमा के छ भन्दाखेरि राजा आउन बित्तिकै देशको समस्या हल हुन्छ भन्ने उहाँहरूले सोच्नु भएको छ। म त के भन्छु भन्दाखेरि राजासँग त्यो कुन मन्त्र छ, राजालाई राजगद्दीमा बसाउन बित्तिकै हाम्रा समस्या, देशका समस्या र जनताका समस्या यो हल हुन्छन् भन्ने त्यस्तो छ भनेपछि म पनि त्यसमा चाहिँ जोडिन र समर्थन गर्न तयार छु। तर हामीले जहिले पनि परिवर्तन मात्र खोजिराख्ने हो कि या त देशको विकासप्रति एउटा लगाव राख्ने हो, म त्यतातिर गएँ। यदि परिवर्तन नै चाहेको भए यस्ता परिवर्तन योभन्दा अगाडि हामीले कैयौँ देखिसक्यौँ। राजाको नाममा, गणतन्त्रको नाममा जिन्दाबाद गरियो, नारा लगाइयो, मुर्दाबाद गरियो, टायर बालियो, कतिका ज्यानै गए, सबै कुराहरू हामीले प्रष्ट देख्न सक्छौँ। तर म के भन्न चाहन्छु भन्दाखेरि जबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन तबसम्म देशमा परिवर्तन आउन सक्दैन। चाहे त्यो राजा आओस्, चाहे गणतन्त्र आओस्, चाहे जुनसुकै तन्त्र आओस्, यो अवस्था यस्तै अवस्था नै रहिरहन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले व्यर्थमा सडकमा उफ्रेर राजा आऊ देश बचाऊ भन्न अलिकति व्यर्थ होला। संविधानको कुनै न कुनै कुनामा यस्तो पनि होला कि जहाँ हामीले संविधानको धाराहरू चेन्ज गर्न सकौँ, संविधानलाई सही तरिकाले चाहिँ कार्यान्वयन गर्न सकौँ। त्यो हिसाबले हामीले संविधानको विरुद्धमा सडकमा उत्रेर आवाज उठायौँ भनेपछि संविधानलाई चाहिँ सच्याउने हिसाबले चाहिँ त्यो हिसाबले हामीले चाहिँ एकजुट भयौँ भनेपछि पक्कै देशमा परिवर्तन आउँछ जस्तो लाग्छ मलाई।
के राजा आउने बित्तिकै देश र जनताको समस्या हल हुन्छ त?
मैले अघि भनिसकेँ तपाईँलाई, जस्तै राजासँग त्यस्तो कुनै मन्त्र छ भनेपछि ठिक छ, म पनि समर्थनमा छु, राजालाई ल्याएर राजगद्दीमा राखिदिउँ, होइन? राख्न बित्तिकै उहाँसँग त्यस्तो मन्त्र छ र हाम्रो समग्र समस्याहरू, देशका समस्याहरू हल हुन्छन् भनेपछि हामी पनि एग्रेसिभ भएर समर्थन गर्न तयार छौँ, होइन?
अनि अहिले जुन सम्पूर्ण देशका मानिसहरूले राजा माग गरिरहेका छन्, योभन्दा पहिला पनि राजा थिए, त्यतिखेर के कस्तो गरेका छन् विकासहरू, त्यसमा प्रश्न पारिदिनु र अहिले जुन राजा मागिरहेका छन् यसमा के रहस्य छ? साँच्चीकै राजा आउँछन् त?
अब राजा आउने नआउने अब त्यो म भन्न सक्दैन, होइन? त्यो एउटा समयको माग हो। समयले माग्यो भनेपछि राजा पनि आउन सक्छन् र अरू कुनै व्यवस्था पनि आउन सक्छ, होइन? अब तत्काल हामीले यही 10 वर्ष जनयुद्ध हेऱ्यौँ, होइन? जनयुद्धमा कतिपयले चाहिँ ज्यान गुमाउनु भएको छ, कतिपय चाहिँ विधवा हुनुभएको छ, कतिपयले चाहिँ कोखै रित्तो बनाउनु भएको छ, होइन? त्यो अवस्थाबाट गुज्रेर हामी अहिले यहाँसम्म आइपुगेका छौँ, होइन? अनि हामीले योभन्दा पहिला पनि धेरै परिवर्तनहरू हेऱ्यौँ, होइन? अनि हाम्रो अवस्था जिउको त्यु छन् तपाईँहरूले देख्नु भएको छ, होइन? अनि त्यो भएको कारणले गर्दाखेरि म के भन्छु भन्दाखेरि हामीले चाहिँ एउटा अभियान चलाएका छौँ, मातृभूमि नेपाल भन्ने अभियान, जसले चाहिँ भ्रष्टाचारलाई अन्त्य गर्ने उद्देश्यले चाहिँ हामी लागि परेका छौँ। आउनुहोस्, हामीसँग जुट्नुहोस्, सहकार्य गर्नुहोस्। भ्रष्टाचारको अन्त्य भयो भनेपछि अटोमेटिक देश सिस्टममा जान्छ र देशको विकास हुन्छ जस्तो मलाई लागिरहेको छ। म सम्पूर्ण साथीहरू, मेरा मित्रगणहरूमा जसले सडकबाट आवाज उठाइराख्नु भएको छ, उहाँहरूलाई पनि म यही निवेदन गर्न चाहन्छु, यदि हामी आम नेपाली, आम नेपाली युवाहरू, आम नेपाली जनताहरू सबै एकजुट भएर हामीले यो नेपालमा जुन भ्रष्टाचार बढिरहेको छ, यो भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्न सक्यौँ भने भोलिको दिनमा हाम्रो सिङ्गो राष्ट्र बन्नेछ, समाज बन्नेछ, देश सुध्रिनेछ जस्तो मलाई लाग्छ।
अरू केही छ तपाईँका जिज्ञासाहरू भन्ने भने?
म अन्तमा के भन्छु भन्दाखेरि एउटा अभियन्ताको नाताले हामी भर्खरै अभियानमा जुडेका छौँ। यो अभियानलाई भव्य र सभ्य बनाउने हिसाबले चाहिँ हामी लागि परेका छौँ र आशा छ तपाईँहरूले पनि भरपुर साथ दिनुहुनेछ, सपोर्ट गर्नुहुनेछ। किन भन्दाखेरि यो देशको हितको लागि हो, यो समाजको हितको लागि हो र कुनै मैले आफ्नो व्यक्तिगत फाइदा उठाउनको लागि हामीले गरेको होइनौँ र हाम्रो सिङ्गो टिम जुटेको छ, यसमा लागेको छ। हाम्रो सिङ्गो टिमले चाहिँ राष्ट्रप्रति चाहिँ अलिकति उत्तरदायित्व भएर काम गर्नुपर्छ भन्ने सोचका साथ हामी अगाडि बढेका छौँ। जस्तै काठमाडौँमा विभिन्न ठाउँमा यस्ता भ्रष्टाचारको विरुद्धमा आवाजहरू उठिरहेका छन्, हामी त्यो विषयमा आवाज उठाउँ। म के भन्न चाहन्छु भन्दाखेरि भ्रष्टाचार शून्य गराएर यदि हामीले चाहिने एउटा देशको सिपाहीलाई न्यूनतम 40,000 मासिक तलब तोकिदिने हो र चाहिने त्यो सिपाहीको बच्चा बच्चीको स्वास्थ्य र शिक्षालाई निःशुल्क गराइदिने हो भने र त्यो गरिसकेपछि राष्ट्रले त्यो चाहिने उहाँलाई चाहिने त्यो सुविधा दिइसकेपछि पूर्ण उसले चाहिने भ्रष्टाचार गर्छ भने उसलाई चाहिँ उसको सात पुस्ताले पनि सरकारी जागिर खान नपाउने व्यवस्था हामीले कानुनमा ल्यायौँ भनेपछि अटोमेटिक देश सिस्टममा जान्छ र सबै कर्मचारीहरू सुध्रिन्छन् जस्तो लाग्छ। जब एउटा चाहिने देशकै एउटा सिपाहीले भ्रष्टाचार गर्दैन भनेपछि अरूले गर्ने कुरै भएन, देश त त्यसै तरक्की गर्छ, होइन र?
धन्यवाद, तपाईँ चाहिँ हाम्रो अफिसलाई सम्झिदिनु भएको र अलिकति केही जनता, देशका जनताहरूको बारेमा प्रश्न पारिदिनको लागि चाहिँ तपाईँलाई धन्यवाद छ।
हवस्, तपाईँलाई पनि धन्यवाद छ एकदमै।
पक्कै पनि अब लाग्छ चाहिँ कि हाम्रो अभियान चाहिँ अब यो चल्छ, तपाईँको अभियान चाहिँ अब ठिकै छ, सम्झिहाल्नुभयो, अब सम्झिँदै गर्नु होला, फेरि पनि भेटौँला है। ल, नमस्कार।
एकदम धन्यवाद, नमस्कार।